रहेको छ MP5 सायद I think. ल हेरौँ, राउन्ड सुरु भइसकेको छ, खेलाडीहरू रस गरेर अगाडि बढिरहेका छन्। यसै गरी legend bro lag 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 रामुको एकदमै राम्रो स्प्रे, रामुले सायद राम्रै ड्यामेज दिएका छन्, रामुले सायद राम्रै ड्यामेज दिएका छन्। Let's see him. ओ भाइ डेजर्ट इगलले एकजना नक, डेजर्ट इगलले रामुलाई नक गरिदिइसकेका छन्। अर्जुनले डेजर्ट इगलले रामुलाई नक गरिदिएका छन्। ओ my God, desert इगलले Thompson versus Desert Eagle, sorry G18, Thompson versus G18, G18ले मारिदिइसकेका छन्। This is so bad news for CG guild. Thompson जस्तो गर्नलाई G18 ल्याएर मारिदिनु भनेपछि अत्यन्तै लज्जास्पद कुरो पनि रहेको छ। फर्स्ट राउन्डमा एकजना टिम गुमाइसकेको छ, एकजना टिममेट गुमाइसकेका छन् सिजी गिल्डले। एकजना एनएस अर्जुन नरम तरिकाले डाउन भइसकेका छन्, सायद हेडसट हानेका छन्। हेडसट हान्ने खेलाडी को हुन् त भन्दाखेरि रोजुको अत्यन्तै राम्रो खेल प्रदर्शन, राम्रो वालको प्रदर्शन गर्दै रोजुले उहाँ 39 एचपीमा जिउँदो हुनुहुन्छ, सायद बच्नु होला जस्तो त लाग्दैन मलाई। चन्द्र दाइले ओ डिजे एडम नक भइसकेको छ, डिजे एडम नक। अत्यन्तै राम्रो, अत्यन्तै राम्रो, अत्यन्तै राम्रो खेल प्रदर्शन गर्दै हेरौँ। 2v2 situation भएको छ। 2v2 सिचुएसनमा सेक्सी बोय माने कि हाम्रो एमराज, हाम्रो गिल्डको राइट स्टार मुभमेन्टवाला प्लेयर साथै उता रहेका छन् वीरेन र अर्जुन ब्रो, INS Arjun. ओ 1v2 very low, Chandra bro एक डाउन गरिसकेका छन् र एक राउन्ड जितिसकेको छ हाम्रो वीरेन ब्रोको टिमले। रामुको एक किल र चन्द्रको एक किल बाहेक अरू कसैले खाता खोल्न सकेनन् यो पहिलो राउन्डमा भने उताको टिमबाट INS अर्जुनले 2 किल र वीरेन ब्रोले 2 किल गरेर फर्स्ट राउन्ड आफ्नो टिमलाई जिताइसकेका छन्। सुरुमा जसले 7 रन पुर्याउँछ उसैले जित्ने छ यो खेल, हजुरलाई थाहा नै छ। अत्यन्तै राम्रो खेल प्रदर्शन, दुवै टिमका खेलाडीहरू अत्यन्तै राम्रो प्रदर्शन गरिरहेका छन्। हेरौँ कसलाई अब्जर्भ गरौँ, अलि राम्रो प्लेयरलाई हेरौँ। रामुलाई अब्जर्भ गरिरहेको रामु, राम ओ भाइ रामु नक, रामु नक, रामुलाई पहिलो रामुलाई नक गरिदिइसकेका छन्। रामुलाई कसले मार्यो? INS अर्जुनले नक गरिसकेका छन्। सेक्सी बोय 3v4 situation हुनेछ अब। 3v4 situation, सायद दुईजना नक भइसकेका छन्। 1v3 situation, 1v4 situation भनौँ गाइज, 1v4 situation. चन्द्रब्रोले के गर्लान् त अब आफ्नो टिमलाई जिताउनलाई? चन्द्रब्रोले के गर्लान्? 1v4 situation, चन्द्रब्रो अत्यन्तै राम्रो पिसी प्लेयर रहेका छन्। राम्रो मुभमेन्ट देखाउँदै चन्द्रब्रोले के मार्लान् त? चन्द्रब्रोले राम्रो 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 एक वान डाउन गर्दै चन्द्रब्रोले, one down, one down, one down, one down. सायद वाल छैन चन्द्रब्रोसँग। ए वालको प्रदर्शनी धेरै ढिला गरेका छन्, धेरै ढिला गरेका छन्। वीरेन ब्रोले डबल किल गरेर फेरि दोस्रो खाता खोल्न सफल भएका छन् आफ्नो टिमका लागि। दोस्रो क्वार्टर पनि जितिसकेका छन्, दोस्रो राउन्ड भनौँ। त्यसै गरी खेल अत्यन्तै रमाइलो भइरहेको छ भनौँ। यताबाट हाम्रो सिजी गिल्डबाट जम्मा टोटल 3 किल गरेका छन्। सेक्सी बोयले 1 किल भनेपछि चन्द्र दाईले 2 किल गरेका छन् भनेपछि राम दाजुले अहिलेसम्म 0 किल भनेपछि अत्यन्तै अलिकति लज्जास्पद कुरो रहेको छ। जम्मा उताको पनि खासै राम्रो प्लेयर छैन, एउटाले 35-25 ड्यामेज दिएको छ नि र 67 ड्यामेज। ओ भाइ क्या ही मजाक हो रहा है यार, क्या ही मजाक हो रहा है। सायद पिङ इस्यु रहेको छ खेलाडीहरूसँग। हाम्रो गिल्डकी प्यारी रोजुलाई अब्जर्भ गराउन एकछिन। हाम्रो रोजी कता हुनुहुन्छ? ओ रोजु डबल ब्यारल लिएर अगाडि बढिराख्नु भएको छ। रोजु डबल ब्यारल लिएर अगाडि बढ्दै ग्लुवाल लाउँदै अगाडि बढ्दै गर्दा गर्नुहुन्छ। रोजुलाई ड्यामेज परेको छ। यसै गरी रोजुलाई ड्यामेज गर्दै ग्लुवाल लाउँदै अगाडि बढ्दै गर्दा आफ्नो रातो रातो ग्लुवाल अगाडि बढ्दै जानुहुन्छ। हिरोइकको ड्रेसमा हुनुहुन्छ रोजु। डबल ब्यारल यानि कि M1887 गर्न लगाएर ओहो यहाँ रामु नक भएका छन्। हेरौँ रामुलाई कसले नक गर्यो त? रामुलाई कसले नक गर्यो त? रामुलाई सायद वीरेन ब्रोले नक गरेका हुन्, सायद वीरेन ब्रोले नक गरेका हुन् रामुलाई। रामु बाँच्न सक्छन्। ओ चन्द्र ब्रोले पनि लेजेन्डलाई मारिसकेका छन्, चन्द्र ब्रोले मारिसकेका छन्। चन्द्र ब्रोले सेक्सी बोय नक भइसकेको छ। सेक्सी बोयलाई यान ओ something this type of name, यो बटवाला ड्रेसले मारिसकेको छ। ओ चन्द्र ब्रो भर्सेस ओ M40 versus M40। चन्द्र ब्रोले अत्यन्तै M40लाई आफ्नो थम्सन गर्ने पराजित गरिसकेका छन्। 2v2 situation, रोजु र चन्द्र दाई बचेका छन् भनेपछि उताबाट वीरेन र यान ओ थ्रीमा नाम नभएको प्लेयरहरू बचेका छन्। दुई 2v2 situation छ। यसरी वीरेन ब्रो अगाडि बढ्दैका छन्। ग्लुवाल हातमा लिएर उनले बोकेका छन् M10, M1014 र M1887, 2 गोली सर्टगन र 6 गोली सर्टगन। यसै गरी चन्द्र ब्रो अगाडि रहेका छन्। चन्द्र ब्रो 41को दुईटा दुईटा हेड, ओ भाइ सिधा हेड हानेर नक गरिसकेका छन् वीरेनले र मारिसकेका छन्, क्लियर आउट गरिसकेको छ। 1v2 situation हेरौँ चन्द्र दाईले के गर्नुहुन्छ। अब चन्द्र दाई 1v2 situation, 1v2 सिचुएसनमा चन्द्र दाई अगाडि बढ्दै चन्द्र दाईसँग छ कुन कुन गन भन्दाखेरि M10 14, M10 14, ओ भाइ ओपी नक, ओपी नक, M10 14ले नक गरिसकेका छन्। M10 14ले एउटा प्लेयर नक गरिसकेका छन्। 1v1 situation हुनेछ। 1v1 सिचुएसनमा के चन्द्र ब्रोले आफ्नो स्क्वाडको लागि खेल जिताउन सक्लान् त? 1v1 सिचुएसनमा चन्द्र ब्रो 1v1 सिचुएसनमा त माहिर नै मानिन्छन्। ओ हो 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 हो, सायद गाह्रो पर्ला चन्द्र ब्रोलाई। So sad news, sad, this is very sad news for Chandra Gaming. कति एचपीले, जम्मा 36 एचपीले बचेका रहेका छन् उताका अपोनेन्ट टिमका खेलाडी मित्र। हेरौँ कसको कसको कति कति किल भएको छ। यसै गरी किल भएको छ वीरेनको 6 किल हानिसकेको छ भने आइएनएस अर्जुनले 3 किल हानेको छ भने लेजेन्ड जिएन भनेर 1 किलका साथ NO30 something यो नाम नभएको प्लेयरले 2 किल हानिसकेको छ भने हाम्रो टिमबाट यता सिजी गिलको टिमबाट रामुले जम्मा 0 किल, रामुको 0 किल, रोजुको 0 किल, चन्द्र दाईले ओपी गेम प्रदर्शन गर्दै 5 किल हानेका छन् भने सेक्सी बोयको 1 किल रहेको छ। खासै खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सके भनेर नभनौँ हामी, किनभने खेलाडीको सायद पिङ प्रब्लम छ। उताको एउटा हाम्रो रामसिंह दाजुको त जम्मा 25 ड्यामेज चाहिँ अडिराख्नु भएको छ भनेपछि रोजुले 360 ड्यामेज दिएर 0 किल हान्नुभएको छ। सेक्सी बोयको 1 किल, अत्यन्तै राम्रो प्रदर्शन, सेक्सी राम्रै खेलेको छ भनौँ। उताबाट वीरेन ब्रो भन्ने मान्छेले राम्रो खेलेको प्रदर्शन गर्नाले सिजी गिललाई अलिकति गाह्रो भएको छ अगाडि खेल्नको लागि। रामसिंह एक्लै एक्लै, रामसिंह एक्लै पर्दै, रामसिंह सायद एक्लै अगाडि नबढ्दा राम्रो होला, किनभने उताका चारै प्लेयर आइरहन्, एक्लै अगाडि बढ्दा नराम्रो होला। रामसिंहलाई अट्याक गर्दै सेक्सी बोयले रोजुलाई रिभाइभ गर्दै, सेक्सी बोयले रोजुलाई रिभाइभ गर्दै रहेका छन् भनेपछि रोजुलाई अट्याक, सेक्सी बोयले रोजुमाथि अट्याक भएको छ। सेक्सी बोयले सायद वीरेन छन् सायद सेक्सी बोयबाट। Biren versus sexy boy, Biren versus sexy boy, उताका अत्यन्त राम्रो खेलाडी भर्सेस हाम्रो गिल्डका अत्यन्त राम्रो खेलाडी सेक्सी भर्सेस वीरेन। के हुन्छ? सायद वीरेन ग्लुवालभित्र अड्किसकेका छन्, वीरेन ग्लुवालभित्र अड्किसकेका छन्। एकदमै वीरेन ग्लुवालभित्र अड्किसकेका छन्। रामुले फ्लस बल गरिसकेका छन्। रामुले एक नम्बर प्लेयरलाई, यो बटवाला प्लेयरलाई मारिसकेका छन्। बट त होइनन् उनी, तर उन्नु एउटा आएका होलान्। र यसै गरी 3v4 situation, 3v4 situation, attack भइसकेको छ बाहिर, अट्याक भइसकेको बाहिर, अट्याक भइसकेको छ। सेक्सी भर्सेस वीरेन, सेक्सी हाम्रो यमराज भर्सेस वीरेन। चन्द्र ब्रो नक भएको छ, सायद चन्द्र ब्रो लेजेन्ड एनजिएनले मारिसकेको छ। लेजेन्ड जिएन पनि नक भएको छ। रोजुले लेजेन्ड जिएनलाई किल आउट गरिसकेका छन्। रोजुले पनि एक किल हानिसकेका छन् भनेपछि रामुले पनि एक किल हानेर खाता खोलिसकेका छन्। यो राउन्ड अत्यन्तै राम्रो हुन सक्छ, फलदायी हुन सक्छ सिजी गिलका लागि। यो राउन्ड फलदायी हुन सक्थ्यो, तर ओ राम्रो हेडसट प्रहार गरेर फर्स्ट राउन्ड, चौथो राउन्ड हो, तर सिजी गिलका लागि फर्स्ट राउन्ड, 13औँ राउन्डमध्ये फर्स्ट चौथो राउन्ड हो, तर सफलता हासिल गर्ने सफल पहिलो राउन्ड सिजी गिलका लागि अत्यन्तै खुसीको खबर। हेर्दै जाउँ। 2 किल हान्दै रामु, 2 किल हानेका छन् रामुले भने चाहिँ सेक्सी बोय भने एनकी यमराजले 1 किल हानेका छन्। रोजु हाम्रो गिलकी प्यारी, सबैकी प्यारी राम्री प्लेयर रोजुले 2 किल हानिसकेकी छिन् भनेपछि चन्द्र दाईले 5 किल ओपी गेम प्ले प्रदर्शन गर्दै उताबाट वीरेन बलले अत्यन्तै राम्रो प्रदर्शन गर्दै 6 किल हानेका छन्। हेरौँ रामु अगाडि बढिरहेका होलान्। रामु वेट गरेर बसेका छन्, सायद वेट गरेर खेल्नुपर्छ, पोजिसन लिएर होल्ड गरेर खेल्यो भने पक्कै पनि जित्न सक्छ सिजी गिलले। सायद अलिकति धेरै रस देखियो रामसिंहको, जस्तै अगाडिको गेमहरूमा सिधै रस देखिएको कारणले अहिलेको पछाडिको गेममा ब्याक आएको कारणले गर्दा त्यो नुब्रालाई हेड हान्नेछन् पक्कै पनि रामसिंहले। उसले वाल नलाइदिएको भए नक भइसक्थ्यो होला, सायद नक छ, सायद नक छ। ओहो भाइ साहब, कति एचपीले बाँच्यो भनौँ। अर्जुन एकदमै थोरै एचपीले बाँचेको थियो। यताबाट वीरेन नक भइसकेको छ भने दुइटै प्लेयर एकदमै लो रहेका छन् भनिसकेपछि उता प्लेयर चन्द्रको हेल्थ एकदमै कम रहेको छ। चन्द्र दाजुको हेल्थ एकदमै कम, चन्द्रको लागि सपोर्टमा छन् सायद। चन्द्र सपोर्टको लागि सपोर्टमा प्लेयरहरू भएको कारण चन्द्र ब्रोलाई खै तिन त आत्तिनु पर्ने जस्तो लाग्दैन। सायद लङ रेन्ज गन नचलाउनु पर्ने, लङ रेन्ज गन चलाइरहेका छन्। ओ एकदमै राम्रो प्रदर्शन। सेक्सी बोयले 1 किल आउट गरिसकेको छ। सेक्सी बोयले आफ्नो खातामा 3 किल थपिसकेको छ। ए वान अब सिचुएसन रहेको छ 4v2, 2v4, 2v4 situation, 2v4 situation हो नि त। अत्यन्त सायद यो गेममा आरामले जित्नेछ सिजी गिलले, आरामले, एकदमै आरामले जित्नेछ। अत्यन्तै रस गर्दै हेरौँ उताका 1v4 भनिसकेपछि वाल लाएर आफूले आफूलाई बचाउन प्रयास त गरेका छन्, तर सायद चारजनाले वाल फोड्दाखेरि केही नहुन सक्छ। रामुको किल आएको छ, रामुको 3 किल यसमा ओपी गेम। लगातार 3 राउन्ड हारिसकेपछि अहिले लगातार 2 राउन्ड आफ्नो पक्षमा पारिसकेको छ सिजी गिलले। हेरौँ अगाडिको खेल प्रदर्शन कस्तो हुन्छ। अहिलेसम्म त राम्रो खेल प्रदर्शन गरिरहेको छ।
अब दुई तिन राउन्डको अवस्थामा जसले सुरुमा 7 राउन्ड जित्यो त्यही नै विजेता हुने भएको कारणले गर्दाखेरि 3 राउन्ड सुरुमा आफूले 5 राउन्ड 6 राउन्ड जसले सुरुमा पुर्यायो त्यहीले जित्न सक्ने सम्भावना बढी हुन्छ। अत्यन्तै राम्रो फ्लाइओभर गरेर फ्लाइ लिएर रामु यता लेफ्टबाट घुमिसकेका छन्, राम्रो रोटेट गरेका छन्। भनेपछि उताबाट त्यस्तो रोटेसन सायद उनी माथि चढ्न खोज्दैछन्। ओ अत्यन्तै राम्रो डेजर्ट इगलको प्रहार रामसिंहबाट, अत्यन्तै राम्रो डेजर्ट इगलको हेडसट प्रहार थियो। सायद उनलाई किल त नपाउलान्, तर पक्कै पनि रस गर्ने मौका भने पाउनेछन्। यही मौका पारेर रस गर्ने मौका पक्कै पनि पाउनेछन्। बाँचिसकेका छन् उनी, बाँचिसकेका छन्। उनको हेलमेट भन्ने पक्कै पनि छैन, किनभने चाहिँ डेजर्टको एक हेडसट परिसकेपछि हेलमेट रहने कुरा पनि भएन। यसै गरी रामुले राम्रो खेल प्रदर्शन गरिरहेका छन् आज। सेक्सी बोय राम्रो प्लेयर मानिन्छ हाम्रो सिजी गिल्डको। वीरेन ब्रो नक भएका छन्, वीरेनलाई फेरि नक गरिसकेका छन्। वान बी वान बी नभनौँ, थ्री बी फोर सिचुएसन। अत्यन्तै राम्रो खेल प्रदर्शन थ्री बी फोर सिचुएसन भएको छ हाम्रो आइएनएस अर्जुन टिमको लागि। आइएनएस अर्जुनको अगाडि रामु रहेका छन् भने सायद उनले ब्याकआउट गर्नुपर्छ, किनभने रामु अत्यन्तै राम्रो खेलाडी हुन्, उनलाई सजिलै नकआउट गर्न सक्छन्। उता रहेको छ, उता लेजेन्ड जिएन पनि नक भइसकेका छन्। हेरौँ लेजेन्ड जिएनलाई कसले नक गर्यो। लेजेन्ड जिएनलाई सेक्सी बोयले नक गरिसकेको छ। सेक्सी बोयको बाहिर रामु पनि त्यतै रहेका छन् र वान बी फोर सिचुएसन भइसकेको छ। सायद अत्यन्तै हाबी सिजी गिल्डका प्लेयर अहिले अत्यन्तै हाबी। ओहो भाइ what a headshot, भाइ what a headshot. INS अर्जुनले सेक्सी बोयलाई नक गरिसकेको छ। सायद सेक्सी बोय अलि ओभर कन्फिडेन्ट भए, वान बी फोर सिचुएसन छ, म त मारिहाल्छु नि भनेर अगाडि बढेका थिए, तर गलत, don't underestimate your enemy भन्छन् नि, त्यही भएको छ यहाँ पनि। कुनै पनि आफ्नो कहिले पनि आफ्नो अपोनेन्टलाई आफूभन्दा कमजोर नसम्झिनु भन्छन्, त्यही भएको छ। अर्जुनले ओ हो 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 रामुले थम्सनले राम्रो स्प्रे गरेर आइएनएस अर्जुनलाई किल आउट गरेर 3-3 राउन्ड बराबर ल्याइसकेका छन्। अत्यन्तै राम्रो खेल प्रदर्शन भएको छ। सायद